म कोदोको ढिँडो नखाने मान्छे कोदोको मम खाँदैछु।
म चाहिँ स्वास्थ्यलाई ध्यान दिने, खानुमा ध्यान दिने।
अनुहार बल्यो फेरि नि। हेलो एभ्रिवान, सेवा हौवा नमस्ते सम्पूर्ण साथीहरूमा। आज चाहिँ बिहानै उठ्नु बित्तिकैदेखि पुरा पानी परिरहेको छ, आप्छु छु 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 भइरहेको छ। अनि आज पनि नयाँ दिन अनि नयाँ भ्लग चाहिँ सुरु गरिसकेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै, जो कोहीले पनि मेरो च्यानलमा सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै, चिसो मौसम, पानी परेको मौसमको फाइदा उठाउनको लागि चाहिँ आज हामी कोदोको पिठोको मम बनाएर खाने निर्णय गरेको छौँ। मैदाकै बनाएर खानु पनि हुन्थ्यो, तर मैदा चाहिँ यति मात्रै रहेछ। अनि कोदोको पिठोहरू मिसाएर चाहिँ मिक्स गरेर चाहिँ खाने सोच गरिएको छ साथीहरू। हेरौँ कस्तो हुन्छ हाम्रो मम, कतिको मिठो हुन्छ, हेर्दै गर्नुहोला। आजको भ्लग चाहिँ यस्तै यस्तै हुनेवाला छ। कोदोको पिठो गाइचो, अलिकति मैदा पनि मिसाए, अलिकति गहुँको पिठो नि मिसाए, अलिकति मैदा अलिकति कोदोको पिठो, तिन खाले मिक्स गरेको छु। ए कहाँ यति मात्रै हुन्छ, मकैको पिठो नि अलिकति मिसाइदिएको छु, खेरो जान्छ भनेर, जे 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 हुन्छ त्यही टर्छ भनेर।
ओके बस।
फाइनली साथीहरू हाम्रो चाहिँ किमा तयार भइसकेको छ। यो चाहिँ मैले इस्कुसको मुन्टा अनि उयो उसहरू लगाएर बनाएको छु, यो के पो सोयाबिनहरू लगाएर बनाएको छु। स्प्रिङ ओनियन थिएन, त्यही भएर इस्कुसको मुन्टा मैले आज युज गरेको छु। अनि यहाँ चाहिँ यी पापड पनि रेडी भइसकेको छ। अब मम बनाऊ साथीहरू, कस्तो हुन्छ।
उल्टो बनाउँछु नि म।
मम चाहिँ
ए हाम्रो पुचुकानेहरू के के भन्छ?
बनिँदैछ मम हाम्रो।
ल है पुचुकाने हो के गर्नु?
अलिक कम्ती कम्ती किमा अलिक उन्नी उन्नी
दाउराले हो है ठुले।
नानी उस गर न सुरु खोलेर छोरी, पिरामै लडी मर्नु खोज्दैछ कुनै कुनै जति।
उल्टो म त यस्तै प्रकारको बनाउँछु, यस्तै प्रकारको। अह उता जाऊ।
कुखुरा फुकाइदिएको होइन, ऊ कुखुरा खोरभित्रबाट ओसारेछ रातभरि कुरा।
दाउरा लिएर आउँछु, कुखुरा चल्नु।
रातभरि होइन।
होइन त्यता भने पाइला भइहाल्थ्यो नि नभए।
त्यत्रो सकेको हाम्रो कुकुर जान्थ्यो खालि यहाँ मास्टर मान्छे काठीको गाउँ छ एउटा बुढीको लागि, ए बुढी सबै बिचोट भएको छ तिनीहरूको। नाच्न भन्छ बुढी त्यसै नभए यहीँ जानुपर्छ, गाउँ गनाउँदै बस्नु हुँदैन। गाउँभरि भित्र भित्र कति गनाउँछ कति।
यो चाहिँ 8700।
यहीँ राख है ठुले, अब यहाँ हेर त यो के कहिले भन्दा यो फेरि देख्छ भुङ्रे बाला छ नि म त पुग्दिनँ।
है। ओहो,
लु है साथीहरू, कोदोको मम पनि आर्गानिक।
आर्गानिक।
यहाँ कुनैले यहाँ यी बनाउँदैछ, कुनैले यी बेल्दैछ, कुनै बासीमा पनि यति यति राखिराखेको छ। हाम्रो आर्गानिक कोदोको मम।
फ्राई राइस हो, के को बासीमा भन्छ हो आमाम।
फ्राई राइस भन्नु हुँदैन, इङ्ग्लिसहरू फ्राई राइस भनेको, हामी नेपाली भुटीमा बासी भात भन्नुपर्छ।
यो हुन्ने न है भन्छ त्यस्तै।
अनि यहाँ यी सबैजना मिलेर घर परिवारको मिलेर हामी गर्दैछौँ।
सानो यता पोख्नु कताको बहिनी त हेर्दैन त फेरि। ए सानोलाई चाहिँ नचलाउनु लाउनु ल।
काम गर्नु लगाउँछु के लगाउँछु।
मम बनाइँदैछ यहाँ चाहिँ, अनि एकजनाले बनाउनु हुँदैछ किमा, एकजनाले बेल्दै हुनुहुन्छ, म भिडियो बनाउने। यता दुईजना पनि खेल्दैछ।
आज सोमबार कृष्णको व्रत लिनुपर्छ आइया। भोलि मङ्गलबार म पनि नुहाइ
यहाँ पनि मम पाक्दैछ।
अब घाम लाग्छ आज।
यी अचार पिरो बनाएर खाने हो गाइजहरू। कोदोको पिठोको मम कुनै हाम्रो त केटाकेटीहरूले यस्तै गर्छ के, कुनै के गर्छ कुनै के गर्छ।
भटमासको अचार त खानुहुन्छ कि हुँदैन आमाले? हुँदैन होला।
हुन्छ भटमास खानु।
मोमो चाहिँ साथीहरू रातो भएछ, पाकेको अवस्था पाकेछ। मोमो रातो पिरो भइसकेछ। गाउँको हो नि त यो चाहिँ, खाल्लै खालको बनाएर खाएको। वाउ, हेर्दै खाउँ खाउँ लाग्ने भइरहेको छ। अब यताको बसाउँछु है म कोदोको। अब चाहिँ कोदोको
बाहिर गएर बाहिर बाहिर जाऊ, बाहिर बाहिर जाऊ, बाहिर जाऊ।
ब्याकग्राउन्डमा धेरै हल्ला भए पनि भिडियो चाहिँ मजाले बनाउँदैछु।
कुप्रो भएर कालो चोला सेतो साडी लगाएको, अनि त्यो विदेशबाट ल्याएको सेतो मोतीमाला कि के हो, मजाले नाच्दै थियो।
कोदोको मोमो
गाँठे डेन्जर लडाइँ है गाँठे, यो लडाइँ
खानुको धुनमा भन्नुहुन्छ। ए कत्रो झन्डै मेरो टाउकै फुटिन्छ लडेँ म अहिले। यो धारा चिप्लो छ कि र उस्तै चप्पल पनि त्यस्तै छ।
धारा होइन, त्यस्तो जाठामा लड्नु भनेको त मान्छे त सबभन्दा
टाउको साँच्ची यति दुखिराखेको छैन दिमागलाई। अब मेरो दिमाग मोमो
खेलाडीहरू ठिक्के थापेर लडाउँछ, हात टेक्छ।
साथीहरू, मोमो त पाक्यो है लु।
हिंसा।
नगर।
अब चाहिँ साथीहरू मोमो खानु उयो लगाउँदैछौँ आफ्नो आफ्नो भागमा।
1 2 3 4 5 6। तिम्रो देखाउ त। 1। ऊ त पिरामा बस्ने टक्लक टक्लक माथि छ त्यसको। 1 देखाउ त चानी। 1 2
ठ्याक्कै उ गरेर टन्न
3
ल यति ल,
टन्नै ल
4
थरिदिनु बच्चालाई।
खानु है। उयो उसमा पनि छ
5। Next one. 1 2 3 4 5 10।
momo। अलि डारुल छैन अचार।
1 2
नानी आऊ, देवालाई देऊ।
समीर उहाँ पिलिलिर बसेर खाऊँ न सबैजना।
3 4 5। मलाई ग्यास्ट्रिक होला जस्तो भइरहेको।
यो तपाईँलाई।
1 2 3 4 5 10।
त्यो अचार चाहिँ टन्नै टन्नै नै खानुपर्छ।
ल
1 2 3 4 5 6 3 4 5 6 10।
कोदोको मोमो खाने हो साथीहरू।
ल। What do you do?
मोमोको किमा अचार मिठो छ, बसेर खाऊ केटाकेटी।
You know? ए औला।
तपाईँहरूको भन्दा मेरै राम्रो।
हेर्नु भिडियोमै
यहाँ
ल के भएको त्यसरी चाहिँ?
ल त हुँदैन क्या मेरो,
ए नगर।
लु बसेर खानु छिटो छिटो, मान्छेहरू आइपुग्छ छिटो। ए यहाँ छिटो बनाउनु
यहाँ
हुँदैन मेरो।
मोमो। साथीहरू केटाकेटीहरू पनि खाँदैछ।
खान्छस्? किन यो भत्का?
डियर हस्बेन्ड खानुहोस्।
लु ल खा।
Thank you so much dear husband. A sorry sorry, have ब्ल्यान्टी चिप्लिहालेछ कुरो त।
तपाईँ पनि खानु,
Dear my life partner, thank you very much.
कतिको मिठो भएको छ भनिदिनु होला।
मिठो भएको छ अहिले त।
नखाइ भए पनि केटाकेटीहरू पनि खाँदैछ। यो हो नि त लाइन त। अनि अहिले पो आयो त साथीहरू। अलि यताबाट आउनु न, मिलेर खाइदिउँ। अनि मोमो चाहिँ हामी खाँदैछौँ। अब टेस्ट गरौँ है लु। फर्स्ट बाइट खाए ल, खाए ल, कसरी भन्छ नि, खाए ल।
भिडियो हेरेर पनि चित्त बुझाउनु ल।
मिठो भएको छ नि।
एक्स्ट्रा स्वाद क्या, अब फरक स्वाद। आमामाम। त्यही भएर आर्गानिक चिजहरू कुनै पनि हालतमा बनाएर खानुपर्ने रहेछ बेला मौकामा।
साँच्ची मिठो भएको छ साथीहरू।
ओइ, आहा, ल।
मलाई नि अलिकति।
अचार त हरिप भयो त।
ल, साँच्चीकै मिठो अचार पनि।
लाखै पनेलो पो भयो कि कसो हो?
झोल मोमो।
नर्मल स्वादमा खाइयो। खर्पे खाकाल गुगल गर्यौ? गुड।
ल।
दामी भयो। बजार घाटमा पनि यसरी नै मिठो बनाएर दिने हो भने त एक थाल भात खाएर जाऊ न भने जस्तै हुन्छ होला। अब खाँदो खाइयो नखाएको दलियो भने जस्तो। अब जुठो भाँडा चाहिँ अब छेमबागमा 100-200 वटा छ। गफ होइन हौ सम्धि, 1 लाखको त रक्सी नै पिए भनेर कता भन्नु।
दसैँ हो सम्धि, दसैँ हो। गर्नु र आज यहाँ लडेर झन्डै टाउको फुटियो।
यस्तोले अघि अचार पिसिँदै रहेछ राखेर।
गरेर हाँस्दा नि कालै छ होला नि दाँतमा।
हो,
कतिखेर ब्रस गर्नु?
थेत्लाहरू छ, ओठैभरि थेत्ला छ।
आयो, हाँस्दा उयोहरू मुसोहरू होला नि। अब साथीहरू, यस्तो गर्मी महिनामा पनि टोपी लगाइराखेको छ नभन्नु। अघि लडेर यहाँ टाउकोमा यस्तो डेन्जर दुखिरहेको छ, झन् चिसोमा बेसी दुख्छ होला भनेर म चाहिँ टोपी लगाएको छु। यतापट्टि चाहिँ लास्टै डेन्जर मेरो दखल पर्यो आज लडेर, दसैँ रहेछ। जस्ट केही भएन, चोटपटक लागेन, त्यतिमै खुसी छु। तैपनि टाउको यसरी हल्लाउनु पनि भएको छैन, यो कुम दुखेर या त चोटै लागिरहेको छ। यहाँ त चोटै लागिरहेको छ मेरो। आज लड्नु समेत लडेँ। अनि हामी चाहिँ अब बाख्राहरू चाहिँ साह्रै चोर छ नि त, हरियो मकैहरू भटमासहरू बोडीको दालहरू सबै खाइहालिदिन्छ। अनि बाँधेर पर नै पगा लगाइरहेको छौँ। अनि त्यही लगाउनुको लागि चाहिँ जाँदैछु साथीहरू। यहाँ टाउकोमा यहाँ चोट, अनि यहाँ लास्टै मेरो चाहिँ लास्टै दुख्यो क्या आज। रुनु मात्रै सकिनँ, रुनु पनि किन रोइस मङ्गले आफ्नै ढङ्गले भन्ने जस्तै हुन्छ होला। जा उता, यसलाई त नसके जान हौ लु हौ। अनि बाँधिराख्ने हो अब चाहिँ। हिँड उता, उता हौ, उता जान उता। ल यो है आलु चोरी खाने बानी भएर यो यसलाई त अब त म त तँलाई त आइस भने त लात हान्छु अब त। तँलाई नजा भनेको मैले, किन जान्छस् उता जा। यसले चाहिँ तान्नु न पहिला। एकजनाले चाहिँ बच्चाहरू छेक्नुपर्छ, एकजनाले चाहिँ अगाडि अगाडि तान्नुपर्छ, नत्र भए यिनीहरू उडेर कहाँ पुग्छ। मलाई चाहिँ हिँड्न पुरा डर लागिरहेको छ, फेरि लडेर टाउको ठोक्यो भने भनेर। अनि पेलेलेले बाख्राहरू चाहिँ निस्किजाँदैछ। पानी परेर पानी परेर के।
केही पो छैन त हौ साथीहरू आजभोलि त। हाम्रो बाख्राहरू आया टाउको ठोकेर टाउको दुखिरहेको छ उही मार्ता। अनि म चाहिँ यहाँ हेर्नु न साथीहरू, दुई दुईवटा जुगा एकैचोटि पसिरहेको छ। बाफ्रे, म त यहीँ राखी छोड्छु। यत्रो यत्रो जुगाहरू। अनि म चाहिँ पछाडि पछाडि जाँदैछु। यहाँ टाउको दुखिरहेको छ, त्यही पनि भिडियो बनाउनै पर्यो। आज मेरो ठुलो भन्दा ठुलो दशा काटेको छु। यहाँ यस्तो टाउको ठोकिरहेको छ नि, यति धन्न चोटपटक चाहिँ लागेन, यतिमै खुसी हुँ। जा तँलाई पक्कै त सेतीलाई नि म। लु है साथीहरू, बाख्राहरू चाहिँ यतै तल
अझै तल
यतैतिर उतैतिर बाँडिँदैछ। अनि ए
ल होइन, यता आइज न, कताको बुढी माख्रा
सबसे भन्दा हाम्रो यो चाहिँ बुढी बाख्रा हो। टोपी नलगाउनु पनि दुख्दैछ, लगाम पनि घामले गर्मी हुँदैछ। चोर नम्बर वानहरू छ नि त यिनीहरू, चोर नम्बर वानहरू हो। यहाँ चाहिँ बाँध्नु भएको भए हुन्थ्यो। यहाँ चाहिँ उयोहरू रहेछ,
उनीहरू कता छ? यतै पनि छ, यहाँ पनि छ नि त।
छ त्यहाँ पनि कुरोहरू,
आइज यता
कुरो भएको भएको ठाउँमा चाहिँ हामी लगाउँदैछौँ। उँभोबाट जानु कि उधोबाट जानु?
बिच बाटो जानुपर्छ,
बिचैबाट यता यति उकालो निस्किनु।
झारमै बाँध्नु है।
उखालेर भाग्छ तपाईँको माउ। अलि माथि बाँध्न, उति तल उयोहरू छ त, त्यहाँ होइन, उति पर
म भित्र
ऊ पर उयोहरू हो। काम अराउनु निकै सजिलो छ नि साथीहरू। यहाँ चाहिँ मेरो मालिस गरिदिनु हुने अरे, अघि लडेको रिङ्गाटै छुटिराखेको छ के। त्यत्रो त्यत्रो पर होइन, कता कता कतातिर धन्न दिमागमा चाहिँ पुगेन नि, ठोकिएन।
यहाँनिर है।
यहाँ माथि ठोकिएको भए त अनि के हुन्थ्यो होला। ए दुख्दैछ नि त, हिँड्नु नजानेर भन्नु पनि के भन्नु, हिँड्नु जानेकै हो। ए आलु भयो, दुख्दैछ
होइन, दुखोस् न अलिअलि त।
लु भयो। ए
खोइ थुकले पुरै गर्नुपर्छ, औषधि हो थुक। हेर है, यहीँ मात्रै अक्षर भएछ नि त, टिटुल्का उठ्ने गरी यति मात्रै।
त्यहाँ अनि यहाँ अनि यहाँ,
यहीँ हो अलिक साह्रो चाहिँ। कान पनि ठोकिएन।
यहाँ त यही हो नि, यही त यही हो नि, कान ठोकिएन, अरू होइन, ढुङ्गामै परेको हो। त्यो भयो, दुख्यो।
होइन, अलिअलि दुखिहाल्छ नि, खतरा दुख्नुपर्छ नि खास त। झन्डै यहाँनिर फुटे।
यी जुगाले पनि खानु थाल्यो। आज फेरि पानी परेको, जुगा कम्ता छैन, पानी परे पछाडि त जुगा थोरा निस्किँदैन।
अलिक।
साथीहरू, भ्लग चाहिँ बिहानै उठ्नु बित्तिकैदेखि मैले बनाएको, तर मैले अन्तिममा इन्ड गर्नु चाहिँ बेलुका मात्रै भ्याएँ साथीहरू, मलाई माफ गरिदिनु होला भन्दै आजको मेरो भिडियो चाहिँ यति नै। भोलि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई, सेवा हवा, नमस्ते।